धन्यवाद। हाम्रो ओमबहादुर ढेगा मगरको मिसेस हुनुहुन्छ कमला ढेगा मगरज्यू, हजुरलाई विशेष धन्यवाद दिन चाहन्छु र सबैजनाले जोरदार ताली बजाएर सम्मान पनि गर्न चाहन्छु। अत्यन्तै महत्त्वपूर्ण जानकारी दिनुभएको छ, किन भन्दाखेरि आज जसले डिएक्सनको उत्पादन प्रोडक्ट प्रयोग गर्नुहुन्छ उहाँले पक्कै पनि उहाँले धेरै नलेजहरू लिनुहुन्छ। सर्मिस म्याम, जिन्दगीमा हामीले जिन्दगीको यात्रा तयार गर्ने भनेकै आफैले हो, होइन? तपाईँ काम गर्नुहुन्छ भने दामको लागि टेन्सन नगर्नुहोस्। जसले आज डाक्टर लिमले तपाईँ हाम्रो लागि अलरेडी 1983मा जुन वेबसाइटमा चाहिँ नि तपाईँको www.dxn2u.com चाहिँ जुन उहाँले सिस्टम बनाएर राखिदिनु भएको छ, यो कसैको लागि पनि तलमाथि छैन। यहाँ कुन मान्छे कालो छ, कुन मान्छे गोरो छ, कुन मान्छे राम्रो छ, कुन मान्छे होचो छ, अग्लो छ भनेर विभेद कुनै ठाउँमा पनि छैन। सिर्फ काम गर्ने हाम्रो तौर तरिकामा मात्रै विभेद छ। त्यस कारणले गर्दाखेरि डिएक्सनको सिस्टममा तपाईँ हामीले काम गऱ्यौँ भने आज हेर्ने हो भने अधिकांश मानिसहरू तपाईँ हामीले हेर्न सक्छौँ, जसमा धनकुमार विक सर हुनुहुन्छ पूर्वदेखि, उहाँले पढाइ लेखाइ एजुकेसन उहाँसँग छैन, तर यही सुनौलमा केही महिना अगाडि आएर भनेर जानुभएको थियो कि यहाँ मानिसहरूले आफ्नो बुवा आमा यो संसार छोडेर गइसकेपछि श्राद्ध मनाउनको लागि एक वर्ष कुर्नुपर्छ, तर यदि म यो संसार छोडेर गएँ भने मेरो छोराले मलाई प्रत्येक महिना मेरो श्राद्ध मनाउँछ भनेर भन्नुभएको थियो कि। किन भन्दाखेरि के रहेछ त कुरा भनेर सुन्दै जाँदाखेरि पछि अन्तिममा उहाँले भन्नुभयो, मेरो अहिले लगभग लगभग केही नभए पनि 2-2.5 लाख 3 लाख रुपियाँ मन्थली इन्कम छ है। त्यो इन्कम म संसार छोडेर जाँदा पनि त्यो मेरो छोरासँग रहन्छ। जब प्रत्येक महिना त्यो इन्कम मेरो छोराले निकाल्दाखेरि प्रत्येक महिना मेरो श्राद्ध गर्ला कि नगर्ला भनेर भन्नुभएको थियो। त्यस कारणले गर्दा तपाईँ हामीले आज जो धनकुमार विक सरले त्यो ठाउँमा आएर भन्दाखेरि मलाई बहुत मन छोएको थियो। सर मिस म्याम, तपाईँ हामी कामको आधारले मात्रै हामी पछाडि रहनेछौँ। यदि साँच्चै तपाईँ हामी यदि काम गऱ्यौँ भने हाम्रो इन्कम आय स्रोत कुनै ठाउँमा पनि रोकिने छैन र कुनै अफलाइनले तपाईँको पैसा निकालेर दिनुपर्ने छैन, कुनै डाउनलाइनले तपाईँको पैसा निकालेर दिनुहुने छैन। त्यो जिम्मा सिर्फ तपाईँको हातमा हुन्छ। तपाईँले कुन तौर तरिकाले काम गर्नुहुन्छ, तपाईँ कुन सिस्टमले तपाईँ अगाडि जानुहुन्छ। आज अशोक गिरी सरलाई हेर्ने हो भने तपाईँको जो कपिल वस्तुको लिडर, जसमा बाटोमा बसेर उहाँले रोटी खाएको फोटो अहिले पनि तपाईँ हामीले हेर्ने हो भने दोहा कतारको उहाँको जस्ताको तस्तै छ सर्मिस म्याम। तर उहाँ एउटा लेबर काममा अथवा सामान्य काममा दोहा कतार पुगेको, एउटा घाँस बाँस कबासको लागि त्यो ठाउँमा पुग्नु भएको व्यक्ति आज जसको पासमा सब चिज छ हेर्नुहोस्। तर तपाईँ हामीले आज उहाँले हेर्नुहोस् फ्रिडम लाइफ चाहिँ बिताइसक्नु भएको छ। आज उहाँले हरेक ठाउँको कार्यक्रममा भन्नुहुन्छ अशोक गिरी सरले कि तपाईँ काम गर्नुहोस्, तपाईँ काम गर्नुहुन्छ भने तपाईँको एक एक हिसाब गरेर कम्पनीले तपाईँलाई दिन्छ भन्नुहुन्छ। त्यस कारणले गर्दा तपाईँ हामीले काम पहिला सुरुमा तपाईँले प्रोडक्ट युज गर्नुहोस्, प्रोडक्टको नलेज जस्तै हाम्रो ओमबहादुर धेगा मगरको मिसेसले भन्नुभयो कि आज प्रोडक्टले मलाई काम गर्यो र म एउटा किडनी गइसकेको मान्छे हुँ, तर यो प्रोडक्ट प्रयोग गर्दै जाँदाखेरि मलाई पहिला पहिला समस्या टाउको दुख्ने अझ बढी हुन्थ्यो, टाउको दुख्दा सिटामोल मैले प्रयोग गर्नु पर्थ्यो। अहिले मलाई त्यो हामीले चाहिँ बुझ्न बहुत धेरै जरुरी छ सर्मिस म्याम। आज तपाईँ हामीले खाना यदि सही खानालाई तपाईँ हामीले चोइस गऱ्यौँ भने हाम्रो स्वास्थ्यमा परिवर्तन आउनेछ। यदि तपाईँले सही विचार राख्नुभयो भने तपाईँको जीवनमा परिवर्तन आउनेछ। किनकि आज खाना बदल्दा तपाईँको स्वास्थ्य बदलिन्छ, तपाईँको सोच बदल्दाखेरि जीवन बदलिन्छ। त्यस कारणले गर्दाखेरि हामीले एउटा खानालाई परिवर्तन गरौँ र खानाको साथ साथमा हाम्रो सोचलाई परिवर्तन गरौँ।
धन्यवाद आदरणीय स्टार रुबी बिजु सर, नमस्कार, गुड मर्निङ डिएक्सन सर्वप्रथम हजुरलाई। र म सबैभन्दा पहिला चाहिँ के भन्न चाहन्छु भने यो संसार सृष्टि गर्ने, हामी यो धरती आकाश पताल सबै बनाइदिनु भने भगवान गडलाई चाहिँ सबैभन्दा पहिलो अन्तर हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यो संसारमा दोस्रो भगवानको रूप चाहिँ रूपको अवतार लिएर हामीलाई संसारलाई चाहिँ हिमाल पहाड तराई कोही छैन पराई, सबैलाई एउटै मालामा ल्याउन सक्ने डिएक्सन सिस्टम बनाउने, डिएक्सन सिस्टमलाई भनेर चाहिँ एउटा सानो उसहित भन्न चाहन्छु। हाम्रो डाक्टर दातुक डाक्टर लिम सियोजिनलाई अन्तर हृदयदेखि एकदमै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। उहाँले यो सिस्टम नबनाइदिनु भएको भए हामी यसरी भेट पनि हुने थिएनौँ पनि होला। यो संसारकै मान्छे एकै ठाउँमा एउटा परिवार जस्तो भएर बोल्न पाउँदा, सिक्न पाउँदा, एकअर्काको सेयरिङ चाहिँ आदान प्रदान गर्न पाउँदा एकदमै खुसी व्यक्त गर्न चाहन्छु। र आजको कार्यक्रम, यो जुम मिटिङको कार्यक्रमको अध्यक्षता गर्नुहुने हाम्रो कपिल गिरी र मेरो अफलाइन पनि हुनुहुन्छ, उहाँको दाइ हो। हुन त पहिला स्टार्टिङ सुनाउनु हुने चाहिँ आदरणीय काजी गिरी हुनुहुन्छ, उहाँलाई पनि सम्मान व्यक्त गर्न चाहिँ हाम्रो कपिल गिरी नै हुनुहुन्छ, उहाँलाई एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो जुम मिटिङ चाहिँ जुमको लिङ्क दिएर हामीलाई सधैँभरि भेटघाट गराइदिनु हुने हाम्रो आदरणीय स्टार रुबी स्टार डायमन्ड हुनुहुन्छ बुद्धिराम कालाथोकी सर, मिलन सर लगायत सम्पूर्ण यो जुम मिटिङलाई चाहिँ सञ्चालन राम्रो तरिकाले गर्दै आउनुहुने कपिल गिरी सर, हाम्रो राजकुमार थापा सर, अनि रामशरणदेखि हुनुहुन्छ, के अरे सानो सानो म्याम हुनुहुन्छ, लक्ष्मी हुनुहुन्छ इराकदेखि। यति यस्तो दुःख कष्ट, छोरो मान्छे हामी छौँ, देशमा बसेका छौँ, तर पनि हामीले कतिपय कुराहरू गर्न सकेका छैनौँ। उहाँहरू त्यस्तो छोरी मान्छे भएर विदेशमा गएर पनि कस्तो राम्रो काम गर्नुभएको छ, एउटा कोठामा, बन्द कोठामा भएर पनि यति राम्रो गर्नुभएको छ भने हामी किन गर्न सक्दैनौँ? हाम्रो यो दुईटा खुट्टा हात सबै छ, एउटा हात नहुने खुट्टा नहुने मान्छेले पनि सगरमाथाको शिखर चुम्न सफल भएका छन् भने हामी किन गर्न सक्दैनौँ? तर पनि हरेक किसिमका बाधा अडचनहरू, परिवारमा हरेक कुराहरू, आर्थिकको समस्यादेखि लिएर हरेक कुराहरूको समस्याले गर्दा हामी पछि परिरहेका हुन्छौँ। अनि म यसो हेर्छु, मान्छेहरू नराम्रो कुरामा हेर्नुहोस्, अहिले यो बाहिर पसलतिर गयो भने चटपटे पसलमा लाइन हुन्छ, एउटा किराना पसलमा लाइन हुन्छ, चुरोट तन्काएका छन्, रक्सीको भट्टीमा हेर्नुपर्छ, सबैजना त्यो टेबलमा अटी नअटी हुन्छन्। तर हामीले एउटा सानो कुरा, राम्रो मिठो कुरा चाहिँ ल है यस्तो चिज छ, यसले राम्रो गर्छ भनेर हामीले राम्रो पक्षको कुरा चाहिँ सुनायौँ भने त्यो मान्छे मेरै आफ्नै मेरै भान्जा भान्जी हेर्छु म, हुन म त दुःख त मान्दिनँ, ठिक छ, धन्यवाद भगवान् यो सृष्टि गर्नुभएको छ, सद्बुद्धि दिनुहोस् भन्छु म। कपिल सर हाँस्नुहुन्छ, म जहिले पनि मान्छेलाई भन्छु कि राम्रो कुरा भन्दा सुन्न मान्दैन भने सद्बुद्धि दिनुहोस् भगवान्, किनकि तपाईँले यो संसारमा सृष्टि गरेर उच्च के अरे सर्वश्रेष्ठ प्राणी भनेर गणना गरेर यो धरतीमा अवतरण गराउनु भएको छ भने त्यसले सद्बुद्धि पाउनुपर्छ, दिनुपर्छ, दिनुहुन्छ उहाँले भन्छु। अनि गर्छु, कोही पनि सुन्न नमान्ने, अचम्म लाग्छ क्या मलाई, आश्चर्य लाग्छ। अब मान्छे प्याक प्याक भएर मर्न आँटेको छ, हस्पिटल जान चाहिँ सक्ने, तर सामान्य एउटा टुथपेस्ट 755को टुथपेस्ट चाहिँ महँगो भयो अरे, त्यहाँ गएर एउटा टिकट मात्रै गर्न एउटा कागज दिनलाई 500 रुपियाँ टिकटको लाग्छ। अनि भित्र चेकअप गराउँदै जाँदा कति के के भन्छ, जे जे गर्न पनि तयार उहाँहरू तिर्न सक्नुहुन्छ, तर एउटा टुथपेस्ट भनेको अमूल्य छ। मैले अस्ति पनि भने नि, हाम्रो आरपी कोइराला सर भन्नुहुन्छ नि, उहाँले पनि भन्नुभयो, जबकि म चाहिँ हो, मसँग अहिले आर्थिकको कमी कमजोरीमा छु, तर पनि मलाई यो अहिले त्यति भए तापनि म यो टुथपेस्टलाई कहिल्यै महँगो मान्दिनँ। 755 मेरो मिसेसले, कपिल सरले टुथपेस्ट किनाउनलाई मेरो पसलमा आएर भन्दाखेरि 3 महिनामा तरकारी लगेर असुल गर्नुभएको छ। म यथार्थ यो मेरो आफ्नो जीवनमा भएको गवाही भन्छु, मेरो गवाहीले यो संसार सबैलाई दबाई होस् क्या। दर्छु बच्चाहरूलाई पनि अब अहिले जो नानीहरूलाई ज्वरो आएको छ, यही टुथपेस्ट घोलेर खुवाएको छु, अनि अब सामान्य कुराहरू के के छ त्यही खुवाएको छु होइन। तर पनि म चाहिँ कसरी हुन्छ सानैदेखि सबैलाई सुख शान्ति मिलोस्, घर परिवारमा पनि होस्, र आफ्नो घर परिवार राम्रो बनाउन सकियो भने संसार सबैलाई आफूले जानेको सबैलाई सुनाउन गर्न सकिन्थ्यो भनेर चाहिँ सोच्ने मान्छे। अब यस्तो राम्रो प्लेटफर्म भेटिएको छ कि यो संसारमा कसैले कहीँबाट पनि सरहरूले, ग्रेट ग्रेट सरहरूले भन्नुहुन्छ नि, जबकि डिएक्सन भनेको अभागीले होइन, खप्पर फुटेकोले होइन, भाग्यमानीले भेट्छ भन्नुहुन्छ। मलाई एकदमै यति मन छुन्छ, भाग्यमानी नि हो। मैले अहिले गर्न सकेको छुइनँ, कतिपय कुराहरू विभिन्न किसिमका कारणले फेरि पछि परिएको छ, तर पनि म पछि परेको छु भन्दिनँ। कतिपय मान्छेहरू तपाईँको 4 वर्ष गरेर पनि 5 वर्ष गरेर पनि एउटा सामान्य कुराहरू डिएक्सनको बुझाउन सक्दैनन्, गर्न सक्दैनन्, अनुभव गरेको छैन, खाएको छैन, एउटा स्टार डायमन्ड भएको छन् तर एउटा फर्म भर्न आउँदैन, सिएसए खोल सिकाइदिएको हो। मलाई पनि आउँदैन थियो, सबै कपिल सरले सिकाउनु भएको, हातमा हात कदेखि गेसम्म सबै उहाँहरूले सिकाउनु भएको छ। उहाँलाई एकदमै धन्यवाद। यो संसारमा दुर्लभ दुर्लभ चिजै हो यो, जोसुकैले साँच्चै भन्यो भने पाउँदैन पनि र गर्न पनि सक्दैन। मलाई त खुसी लाग्छ सरलाई त्यति गरेर गर्नुभएको थियो। यो एउटा टुथपेस्ट ल्याउँदाखेरि त्यति टाइम लागेको थियो भने मैले अहिले भए जति सबै प्रोडक्ट युज गरेको छु, सबै खाने तेलसम्म हाम्रो कपिल सरसँगै अहिले उहाँसँग कन्ट्याक्टमा हुनुहुन्छ। खाने तेल पनि मैले छोडेको छैन, जसरी हुन्छ। अरू त्यो सूर्यमुखी तेलदेखि लिएर विभिन्न किसिमको अरू केमिकल भएको चिज खानुभन्दा यसलाई 200-250 रुपियाँ बढी परोस् न लिटरमा, के फरक पर्छ र? हामी स्वस्थ भन्छौँ भने भोलिका दिनमा हामी स्वस्थ छौँ, हामी हेल्दी छौँ, हामीसँग मानसिकता चाहिँ राम्रो छ, सोच विचार चाहिँ एक भन्नुहुन्छ हाम्रो काउन्ट मास्टर मिनाराम सरले भन्नुहुन्छ, उहाँले बोलेका कुरा त मलाई त उहाँले रिसाएर झर्केरै गए भन्नुभयो भने पनि खुसी लाग्छ क्या, एकदमै आत्मा छुन्छ मेरो, किनकि उहाँले सही कुरा भन्नुहुन्छ के, गलत कुरा कहिल्यै भन्नुहुन्न। अनि म पनि त्यस्तै छु, म एकदमै यो रातो चिया यो गानोडरमा चाहिँ खाएपछि मलाई त्यस्तै पावर इनर्जी आउँछ। घरमा आएर पनि त्यसरी नै म कराउँछु, घरमा ल्याइदिएको कुराहरू खाँदैनन्, खानालाई पनि नानीहरू पनि कोकोजी ल्याइदिएको अहिले तपाईँको 1.5 महिना 2 महिना हुन आँटिसक्यो, एउटा चिज दिँदैन भनेपछि के खान्छन् यिनीहरूले, के गर्छन्? यो नखाँदा चाहिँ दुखी हुन्छु म, खाइदिए त जे गरेर पनि ल्याएर खुवाइन्छु, नखाइदिँदा चाहिँ दुखी छु के, मलाई दुःख लाग्छ। त्यो दुखी हुने काम जबकि राम्रो काममा अराउँदा गर्दाखेरि तेरेनन् भने दुःख लाग्छ, राम्रो नराम्रो काममा हिँड्यो भने मलाई दुःख लाग्दैन, जेसुकै गरौँ, बाहिरको मान्छेसँग मतलब भएन। तर पनि देखेको र जानेको चाहिँ अहिलेसम्म पराई नै होस्, कसैलाई पनि।
दुई शब्द बोल्नलाई आज समय रहेछ, त्यही भएर मलाई पनि बोल्नु मन लाग्यो। फेरि यो डिएक्सनको प्रोडक्ट खाइसकेपछि नबोलौँ भने नि बोल्नै मन लाग्दो रहेछ, के गर्ने डिएक्सनको प्रोडक्टले। मान्छेले भन्थे नि पहिला मलाई बोल्नै आउँदैन भनेर, कोहीले खानुहुन्थ्यो कि हुस्की खानुहुन्थ्यो, रम खानुहुन्थ्यो, जब त्यो खाएपछि बल्ल मलाई शब्द आउँछ नत्र आउँदैन भन्नुहुन्थ्यो नि। त्यस्तै झैँ अहिले डिएक्सनको प्रोडक्टले गरिराखेको छ। गुड मर्निङ डिएक्सन, नमस्कार सम्पूर्ण सर मिस म्याडमलाई, जुन देशबाट जहाँ जहाँबाट जोडिनु भएको छ सबैजनालाई welcome, good morning DXN भन्दै मेरो नाम सानु श्रेष्ठ, म अहिले युएसएबाट बोल्दैछु। मेरो समय भन्नुपर्दाखेरि युएसएमा 10:30 बजिसकेछ होइन, बिहानको समय छ, त्यही भएर अलिकति भ्याइ नभ्याइ हुन्छ भिडियो कलमा आउन सर मिस म्याडमहरू। मेरो घर नेपाल महा भरतपुर, मेरो घर चाहिँ मेरो चितवन हो, महानगरपालिका भरतपुर 15, अहिले बसीबास युएसएको छु। अनि मेरो स्पोन्सरको नाम लिनै पर्छ, उहाँलाई नमस्कार, गुड मर्निङ डिएक्सन। श्याम कुमार श्रेष्ठलाई, कतारमा हुनुहुन्छ, डायमन्ड हुनुहुन्छ, डबल डायमन्डको शुभकामना उहाँलाई। आज मलाई अलिकति सन्चो छैन भन्नु पर्दाखेरि, सन्चो छैन भन्नुहुन्न डिएक्सनको प्रोडक्ट खाइसकेपछि, तर यो रोग छ भनेर मैले खाएको थिएन, तर अहिले फेरि रोग निकाल्दैछ मलाई। त्यही भएर अलिक बस्न पनि गाह्रो छ, बस्नलाई अलिक गाह्रो भइराखेको छ। अनि त्यही भएर अलिकति थोरै पनि मैले भन्नै पर्छ भन्ने मात्रै शुभकामना सबैजनालाई एकदम। भन्नुपर्दाखेरि यो कम्पनीको शिव डाक्टरजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँकै कारणले डिएक्सनको प्रोडक्ट खान पाएर अहिले पछि हुने रोगलाई निकाल्दैछ कि फेरि मलाई होइन, भएको रोगलाई त निकालिसक्यो, फेरि पछि हुनुपर्ने रोग रहेछ फेरि निकाल्दैछ। अनि पाइल्स भनेको मलाई थाहै थिएन कि, मलाई कहिले पनि पाइल्सको मलाई शङ्का नै थिएन। अहिले पाइल्सले गर्दाखेरि अहिले फेरि मलाई त्यो दिशा घरमा यत्रो यत्रो डल्लो आएर अलिक गाह्रो भइरहेछ कि। अनि मलाई अस्ति 2 दिनसम्म त यसरी तातो भइरहेको थियो दिशा घरमा, अनि पिसाब घरमा नि यसरी तातो भइराखेको थियो। अनि त्यो पनि मैले एकदम सहेँ। अनि मैले यो टुथपेस्ट र मसाज ओइलै लगाउँदै तातो पानी सफा गर्दै बसेँ। अनि अहिले फेरि त्यताको अलिकति कम भएपछि फेरि टोयलेट गर्नेमा फेरि मलाई समस्या निकाल्यो। समस्या भन्नुपर्दाखेरि अब त्यस्तो त्यस्तो ठाउँको फोटो खिच्न पनि अलिकति गाह्रै हुने क्या, फोटो राख्नु भने अरू ठाउँको त फोटो राख्न सकिन्छ नि, त्यो ठाउँको फोटो चाहिँ राख्न सकिन्न है सर्भिसमा। यत्र यत्र गिल्था 3टा आएछ क्या मेरो टोयलेट गर्ने उसमा मुखैमा आएछ, अनि त्यही भएर गाह्रो भएर रहेछ। अनि त्यसलाई चाहिँ मैले के गर्छु भने सुरुमा मसाज ओइल लगाउँछु होइन, मसाज ओइल लगाएर अनि म टोयलेट जान्छु। अनि टोयलेट गरिसकेपछि फेरि सर्लक्क सफा गर्छु। अनि मसाज ओइल यही मसँग छ होइन, देखाउनु पर्ने भए म देखाउँछु, छ सबै कुरो नभएको होइन होइन। अनि त्यही भएर यो मसाज ओइललाई मैले मजाले यहाँ चाहिँ जमेको छ, अनि तातो पानीमा हालेर, अब छिटो चाहियो नि त, तातो पानीमा हालेर पगालेर अनि मजाले तेलमा मजाले हातमा राखेर अनि मजाले लगायो। अनि टोयलेट बस्यो। अनि टोयलेट बसिसकेपछि सर्लक्क फेरि सफा गरेँ। अनि यो लगाएर अनि फेरि एकछिनपछि अनि मैले फेरि त्यो गानाजीको टुथपेस्ट लगाइराखेको छु। बल्ल आज 5 दिन भयो यस्तो भएको, आज चाहिँ धेरै कम भइसकेको छ कि हेर्नुहोस्। त्यही भएर हामीले यो खाँदै जाँदाखेरि नभएको रोग पनि निकालिराखेछ। मलाई कहिले दाज आउँदैन थियो, दाज पनि आइरहेछ। पाइल्सको भनेर मैले पाइल्सको शङ्खै गरेको थिएन, पाइल्स पनि भइराखेछ होइन। त्यही भएर यो गानाजीको त्यो जति नै प्रोडक्टहरू युज गर्छ नि हामीले, उस्तै मान्छे भए छोडिसक्थ्यो कि यो प्रोडक्टलाई, तर मैले छोड्दिनँ, जेसुकै होस् म छोड्दिनँ कि। मलाई जस्तै समस्या परोस्, जस्तै गाह्रो होस्, म छोड्नेवाला चाहिँ छैन हेर्नुहोस्। बरु यसैलाई मैले कसरी हुन्छ, के गरेर हुन्छ, यसैलाई नै मैले बरु फिटेर हुन्छ कि खाएर हुन्छ कि, अनि कहिले तातो पानीमा हालेर हुन्छ कि, कहिले मनतातो पानीमा हालेर हुन्छ कि, मैले त्यसरी नै बल गरेको छु है सर मिस म्याडमहरू। त्यही भएर त्यो दुखेपछि रातभरि निन्द्रा पनि नलाग्ने होइन, मान्छेलाई दुखेपछि निन्द्रा लाग्दैन नि त, त्यस्तै हो। त्यही भएर जसलाई यो व्यथा भइराखेछ, जसलाई यो गाह्रो भइराखेछ नि, उसलाई मात्रै थाहा हुन्छ कि होइन, यो पोडोको बारेमा कसरी खानुपर्छ र के गर्नुपर्छ भन्ने होइन। त्यही भएर सम्पूर्ण सर मिस म्याडमलाई भन्छु, यो खाँदै जाँदाखेरि हुँदै नभएको रोग पनि मलाई निकालिराखेको छ। भएको रोगलाई त मेरो समाधान भइसकेछ, नभएको रोगहरू निकालेर अहिले मलाई सताइराखेछ होइन। त्यही भएर म खान छोड्दिनँ, म कुनै मेडिसिन युज गर्दिनँ हेर्नुहोस्। बरु मेडिसिन भने नि जे भने नि यो मसाज ओइल अनि एउटा गानाजीकै टुथपेस्ट छ है मेरो चाहिँ। जति नै घाउ चोट, जति नै घाउ आउँछ, जे भए पनि मलाई यही गानाजीको टुथपेस्ट नि मैले जहाँ जहाँ जे हुन्छ त्यही हो हेर्नुहोस् होइन। पिसाब घरी घरमा होस् कि दिशा घरमा होस् कि अब खुट्टामा होस् कि, जहाँ चिलाउँछ, जहाँ डाब्रा आउँछ, जहाँ दाज आउँछ, जहाँ काट्छ, जहाँ पोल्छ, जहाँ टाउको दुख्छ, जहाँ आँखामा मेरो एलर्जी हुन्छ, मेरो जहाँ सुन्निन्छ, मेरो चाहिँ एउटा गानाजीको टुथपेस्टै छ है सर मिस म्याडमहरू। त्यही भएर हजुरहरूले पनि विश्वास गरेर यो गानाजीको टुथपेस्ट र मसाज ओइललाई कहिले पनि नछोड्नु होला। अरू अरू छोड्नु भए पनि यति नछोड्नु होला, एउटा कफी खान नछोड्नु होला। अहिले पनि मैले यो माइक्रोभेजी मैले दिनमा 1.5 चम्चा खान्थेँ भने अहिले मलाई जब पाइल्सको शङ्का देखाएँ नि, तर डक्टर कहाँ चेकअप गर्न गएन, म आफै डक्टर भइरहेको छु। अनि त्यही भएर अहिले मैले 1.5 चम्चा खान्थेँ भने अहिले मैले 2 चम्चा खाइराखेको छु कि यसलाई 2 चम्चा। अनि यो जुसलाई अब अहिलेलाई खाइसकेँ, यो अब भोलि दुई दिनमा एक बोतल खाइराखेको छु कि। मैले पहिला पहिला 4 बिर्को खान्थेँ भने अहिले चाहिँ 2 दिनमा एक बोतल खाइरहेको छु। हेर्नुहोस् अहिले युएसएमा चाहिँ अब महँगो महँगो भनौँ कि सस्तो भनौँ होइन, $30 पर्छ हेर्नुहोस्। अहिले भाउ बढेछ युएसएमा।
युएसएमा भाउ बढेछ, मलेसियाबाटै भाउ बढेर मलाई पेपर पठाइसक्यो सरले होइन, सरले पठाइसक्नु भएको छ मलाई। जति नै मेरो चेक आउने बेलामा भाउ बढेको घटेको सबै मलाई आइसकेछ। अहिले पहिला चाहिँ हाम्रो के अरे $28 पाउँथ्यो भने यसलाई अहिले $30 पर्छ। हेर्नुहोस्, एउटा स्पालिङ किन्दाखेरि मेरो पहिला 105 पर्थ्यो भने अहिले 115 पर्छ। हेर्नुहोस्, भाउ बढेर आइराखेछ। तर भाउ बढे पनि मैले खान चाहिँ छोडेन है, मैले छोड्दिनँ सर मिस म्याडमहरू। त्यही भएर सम्पूर्ण सर मिस म्याडमलाई धेरै समय छैन, सबैको बोल्नुपर्छ होइन, मेरो थोरै समस्या भन्छु भनेर मात्रै म उपस्थित भइरहेको छु। भन्दै हाम्रो बिजु सरलाई र कपिल सरलाई, हाम्रो राजकुमार सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।